यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 का धेरै समस्याहरू छन्। यी समस्याहरूलाई सम्बोधन गर्नको निम्ति मैले आफ्ना घोषणापत्रहरूमा पनि लेखेको थिएँ, यहाँका मुद्दाहरूलाई सदनमा निरन्तर उठाउनेछु र सम्बोधन गर्न प्रयास गर्नेछु। एउटा कुरा छ खानेपानीको समस्या, हामी सबैले भोगेको पहिलो मुद्दा सदनमा गएर बोल्ने मुद्दा खानेपानी नै हुनेछ, किनभने पानी पाउनबाट कोही पनि वञ्चित हुनुहुँदैन। म यो कुरा बोल्नेछु सधैँभरि। र अन्य कुराहरू कृषि, सडक, ढल लगायतका कुराहरू पनि जोडिने नै छन्, तर मुख्य प्राथमिकतामा खानेपानी पर्नेछ। यहाँहरू सबैले, हामी सबैले भोगेको समस्याको पहिलो मुद्दा सदनबाट निरन्तर रूपमा म उठाइ नै रहनेछु। यति भनिरहँदा मैले यी आँखाहरूमा देखेका यी सपनाहरूलाई पुरा गर्ने ठुलो जिम्मेवारी वहन गरेको छु। मलाई थाहा छ जिम्मेवारी वहन गर्न सक्छु भनेर जुन एउटा आँट र हौसला लिएर अगाडि आएको थिएँ, मेरो हौसला, मेरो यो आँटलाई यहाँहरूले होस्टेमा हैँसे गरेर जसरी साथ दिनुभयो र समर्थन गर्नुभयो, यसले आज म शरीर सानो भए पनि यहाँहरूको बल कति ठुलो रहेछ भन्ने कुरा मैले अनुभूत गर्न पाएँ। यहाँहरू साँच्चै नै क्षेत्र नम्बर 2 का नागरिकहरू सचेत हुनुहुँदो रहेछ। अब यो परिवर्तन गर्ने जिम्मा यहाँहरूको, मेरो र हामी सबैजना मिडिया साथीहरू पनि हुनुहुन्छ, हामी सबैको हो। यदि हामीले अबको यो हाम्रो सङ्घीय संरचनामा प्रतिनिधि सभाबाट म जस्ता युवा साथीहरू धेरै निर्वाचित हुनुभएको छ, हामी प्रतिनिधि सभामा गएका इमान्दार साथीहरूले आवाज उठाउनेछौँ। स्थानीय तहबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले इमान्दार भएर काम गर्नुहुनेछ र लोकतन्त्रको एउटा अंश हजुरहरू पनि हुनुहुन्छ। हजुरहरूले पनि आफ्नो दायित्व सदैव खबरदारी गरेर गर्दै गर्नुहोला। अनि मिडिया साथीहरूले पनि राम्रा कामहरूलाई सधैँभरि आफ्ना क्यामेराहरूबाट पस्केर राखिदिनु होला र खबरदारी गर्ने कुराहरू पनि गरिदिनु होला। यसरी हामीले चौतर्फी एउटा हाम्रो सहभागिता सहकार्यबाट कुनै पनि कामलाई निरन्तर रूपमा फलोअप गरिरह्यो भनेदेखि पक्कै पनि त्यो सफल हुनेछ। र म यो कामको लागि आजबाट निरन्तर रूपमा अघि बढिरहनेछु। यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै विश्वास पनि दिलाउन चाहन्छु। अब हाम्रो परिवर्तनको सुरुवात भइसकेको छ, यहाँहरू आत्तिनु पर्दैन। हाम्रा जस्ता युवा पुस्ताहरू आज विभिन्न अवसरहरूको खोजीमा खाडी मुलुक र विभिन्न देशहरूमा जाँदै गर्दा अब यो देशमा हामी आफै केही गर्नुपर्छ। कति यो देशबाट भाग्ने, कति सहज खोजेर अर्काको देशमा मात्रै जाने, आफ्नो देशलाई पनि सहज बनाउनु पर्छ भन्ने मेरो अठोट, मेरो यो मुद्दालाई आज म यो कलिलो उमेरमा राजनीतिमा प्रवेश गर्दै गर्दा जुन विश्वास दिनुभएको छ नि, यो विश्वास र यो आँटले म विश्वस्त छु। यो देशलाई हामी परिवर्तन गर्न अब अगाडि बढिसकेका छौँ। यो सुरुवात हो। अबको 5 वर्षमा यहाँहरू सबै युवा साथीहरू जहाँ जहाँ हुनुहुन्छ र जति पनि नागरिकहरू हुनुहुन्छ, यो राजनीतिबाट एकदमै बिक्री निरन्तर तपाईँको घर दैलोमा म आउनेछु। सदनबाट सधैँभरि मुद्दा उठाइरहनेछु। स्थानीय तहलाई झकझक्याइरहनुहोस्, मिडिया साथीहरूले क्यामेराबाट खिचिरहनुहोस्। हामीले सशक्त रूपमा एकीकृत तरिकाले अब विकासको लागि हामी लड्नुपर्नेछ। वाद र सिद्धान्तको लागि लड्दै गरौँला, पछि पनि समय छ।